के अरे किन्नु भनेको ठुलो ऊ होइन, के होइन, चर्चा गरेको।
सम्पूर्णमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम तपाईको रचना तपाईकै आवाज, साथमा तपाईको रचना हाम्रो आवाज फेसबुक लाइभ मार्फत आजको सोमबारे बसाइमा म शारदा बिसुराल पाण्डे हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस्, अबको एक घन्टा हामी हजुरहरू साथमा रमाउनेछौँ।
अहिले उनीहरूको 1900 1900को 20 गते 1900 आएर लेखेको 1900 त्यो मरियो गरेर चाहिँ 20 गते बिहानै गएर चाहिँ लिएर आयो।
आज मिति 2082 साल असार महिनाको आज 16 गते सोमबार, तदनुरूप आज जुन 30 तारिक 2025।
दिउँसो आउँदा राति 9 बजे राति गऱ्यो।
यसै कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरू लगायत यस कार्यक्रमलाई रुचाउनुहुने, मन पराउनुहुने, साहित्यिक क्षेत्रमा कलम चलाउनुहुने सम्पूर्णमा हार्दिक नमनका साथ कार्यक्रममा भव्य स्वागत गर्दछु।
अब चाउर वर्षपछि वर्षपछि बनाउने के के गर्ने हो, वर्ष वर्ष गर्ने सल्लाह गरेर गर्ने हो।
र यस कार्यक्रममा उपस्थित हुनुहुने जति पनि तमाम आदरणीय द्रष्टा अग्रज अनुजहरू हुनुहुन्छ, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक नमनका साथ भव्य स्वागत गर्दछु।
के हो सल्लाह गरेर भन्ने हो। अब जाने फेरि अब हामीसँग होइन। अब कुरा मैले भविष्यवाणी त्यसले बोलीको चाहिँ आफ्नै लिन्छ कि त्यो भएर चाहिँ उसो
आउनुहोस्, हामी सबैजना मिलेर यस कार्यक्रममा हामी एकैछिन साहित्यिक भलाकुसारी सँगसँगै हजुरहरूले सम्प्रेषण गर्नुभएका मिठा मिठा सिर्जनाहरू मार्फत वाचन गरेर हामी कार्यक्रमलाई भव्य र सभ्य बनाउनेछौँ।
बारेमा पनि भएन बारेले अनुसार सबै गर्न पाउँछ
हजुरहरूकै उपस्थितिबाट कार्यक्रम भव्य बन्नेछ भन्ने आशा अपेक्षा लिँदै आजको बसाइमा पनि म उपस्थित भइसकेकी छु।
त्यो थाहा
सदाको बसाइ झैँ सदाको रचना वाचन कार्यक्रम लिएर अब हजुरहरूको बाक्लो उपस्थित हुनेछ भन्ने आशा लिँदै अगाडि बढिरहेकी छु।
त्यो आउने जानिरहेको
यति बेला यसै कार्यक्रमका संस्थापक हुनुहुन्छ आदरणीय व्यक्तित्व सुरेश पाण्डे सरलाई कार्यक्रममा उपस्थित पाएकी छु।
यो भोट जाँदा त्यतिखेर सहयोग
हार्दिक नमन आदरणीय प्रस्तोताज्यू लगायत सम्पूर्णमा लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ।
कुरो मन्थन भयो होला।
हजुरलाई पनि हार्दिक नमनका साथ कार्यक्रममा भव्य स्वागत गर्दछु। पक्कै पनि अबको समयमा धेरै स्रष्टाहरूको उपस्थित रहनेछ, धेरै स्रष्टा अग्रज अनुजहरू कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ र हजुरहरूकै मिठा मिठा सिर्जनाहरू मलाई प्राप्त हुनेछन् र कार्यक्रममा प्रविधिले साथ दिएसम्म हजुरहरूले कार्यक्रममा कल अनुरोध पनि पठाउनुहोला, म पक्कै पनि स्वीकार गर्नेछु र हजुरहरूलाई कार्यक्रममा जोड्ने पनि छु।
त्यो भएर अब समाजलाई अत्यन्त
यति बेला सुधीर थापा सरको उपस्थित भइसकेको छ। सबै साहित्यिक मनमुटु तथा कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यूमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ।
अब त आजदेखि नै सुरु हुन्छ वर्ष
हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। एकदमै यस कार्यक्रमलाई असाध्यै रुचाउनु हुने आदरणीय सुधीर थापा सर, हजुरलाई हार्दिक स्वागत गर्दछु।
त्यो
कार्यक्रम शुभारम्भदेखि अन्तिम समयसम्म साथ दिनुहुन्छ, हजुरलाई फेरि पनि धन्यवाद व्यक्त गर्दछु।
आफ्नो अहिले
र हजुरहरूका असाध्यै मिठा मिठा गजलहरू पनि लेख्नुहुन्छ आदरणीय गजलकार भन्छु म सुधीर थापा सर, हजुरलाई पनि हार्दिक स्वागत गर्दछु।
लाग्यो, अस्ति आएछ
त्यस्तै गरी आदरणीय रविराज खनालज्यू अर्का गजलका पारखी हुनुहुन्छ रविराज खनालज्यू, हजुरलाई पनि नमनका साथ भव्य स्वागत गर्दछु। आउनुहोस्, हजुरहरूकै सुन्दर सुन्दर गजलहरू गाउँदै र अगाडि बढ्नेछौँ र हजुरहरूका उपस्थितिलाई म सम्बोधन पनि गर्नेछु र हजुरहरूलाई आफ्नो सिर्जना आफै सुनाउनको लागि मलाई यहाँ मिलेसम्म कल पठाउनुहोला, म अवश्य पनि जोड्नेछु।
ए त्यो फ्रेस मोडमा बोलेर गफ गर्दाखेरि जस्तो अलिकति म गएर के अरे।
सुधीर थापा सरको गजल सँगसँगै रविराज खनालज्यूको पनि गजल प्राप्त भइसकेको छ। म अबको समयमा हजुरहरूकै सुन्दर सुन्दर गजलहरूलाई उठान गरेर कार्यक्रमको शोभा बढाउनेछु र कार्यक्रमको उद्घाटन पनि गर्नेछु आजको बसाइमा। यति बेला यसै कार्यक्रमकी अर्की कुशल सञ्चालिका हुनुहुन्छ सहकर्मी मित्र निर्मला शर्माजीको उपस्थित पाएकी छु। हार्दिक नमन प्रस्तुताज्यू भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि हार्दिक नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। कार्यक्रम समय अवधिभर के कस्तो छ हजुरको समय अनुकूल हेरेर साथ दिनुहोला। सम्पूर्णमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। एकदमै कार्यक्रमलाई सक्दो सहयोग गर्नुहुने निर्मला शर्माज्यू, सुरेश पाण्डे सर, हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र म अगाडि बढिसकेकी छु आजको बसाइमा।
उनीहरूको बाटो पनि अब
अबको समय भने हजुरहरूले सम्प्रेषण गर्नुभएका गजललाई उद्घाटन गरेर म अगाडि बढ्नेछु।
बाटो पढ्न सबैको दृष्टिकोण मात्रै होइन, सबैको दृष्टिकोण।
आफ्नो होइन, आफ्नो आफ्नो व्यवहार। अब यहाँ 4-5 दिन हामी दिन व्यस्त हुनुपर्छ। अब के अरे, त्यस्तो खाने अवस्था चाहिँ यो के अरे, अब नभएपछि क्या गरेर दिनु पऱ्यो, आफ्नो भविष्य यहाँ आएर चाहिँ के गरेको
यहाँ थोरै समस्यालाई मैले मिलाउने कोसिस गरिरहेकी छु। शैलेन्द्र थापाजीको पनि उपस्थित पाएकी छु, हजुरलाई पनि हार्दिक नमन टक्राउँदछु। त्यस्तै गरी यो आएको रचनालाई अलिकति पिनमा राख्दाखेरि चाहिँ अलिकति नमिलेको जस्तो भएको छ। गम्भीर दुवाडी सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। अबको समय आदरणीय सुधीर थापा सरले सम्प्रेषण गर्नुभएको गजललाई उठान गरेर आजको कार्यक्रमको उद्घाटन गर्नेछु, सुनेर साथ दिनुहोला। उहाँले सम्प्रेषण गर्नुभएको गजल छ मुक्तकारी मुसम्मन सालिममा रहेको छ। सुरु गर्छु यसरी।
भएर मात्रै होइन, मेरो त आज ठुलो अब मौसम दिनु पऱ्यो आफ्नो।
मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। खुसी लाग्छ कस्तो नजरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ। लुकाएर राख्दै परेली छ तस्बिर, लुकाएर राख्दै परेली छ तस्बिर, हाँसाएर हाँस्ने अधरमा तिमी छौ। मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। तिमी याद आयो सधैँ दुःख पर्दा, तिमी याद आयो सधैँ दुःख पर्दा, सहन गर्छु लड्दै समरमा तिमी छौ। मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। गएको छ ढल्दै यता यो जवानी, गएको छ ढल्दै यता यो जवानी, उता फेरि एक्लै सहरमा तिमी छौ। लुकाएर राख्दै परेली छ तस्बिर, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। खियाएर डुङ्गा थियो पुग्नु पारी, खियाएर डुङ्गा थियो पुग्नु पारी, हराई किनारा बगरमा तिमी छौ, हराई किनारा बगरमा तिमी छौ। मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ। मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। धेरै धेरै धन्यवाद छ सुधीर थापा सर। आज यो अलिकति यो गजल यस रचनाहरू चाहिँ पिन गर्दाखेरि अलिकति पिनमा नबसेको हुनाले वाचन गर्ने क्रममा अलिकति अप्ठ्यारो महसुस भएको छ मलाई। ठिकै छ, हजुरलाई आज कार्यक्रमको शुभारम्भमा मिठो गजल सम्प्रेषण गर्नुहुने आदरणीय सुधीर थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। सूर्यमणि रेग्मी सर उपस्थित हुनुहुन्छ, यता बत्ती छैन भन्नुभएको छ। निर्मला शर्माज्यू मिठा मिठा प्रतिक्रिया दिएर सघाइरहनु भएको छ। त्यस्तै गरी सूर्यमणि रेग्मी दाजु रोपाइँ हिजो र आज झ्याउरे छन्द भन्नुभएको छ। टिप्पण हराएको मान्छे गजल सम्प्रेषण गर्नुभएको छ। त्यस्तै गरी समय मिल्छ भने हजुरहरूले कल पठाएर मलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हजुरहरूका सिर्जनाहरू हजुरहरूकै मुखारबिन्दबाट सुन्ने इच्छा पनि रहेको हुँदा हजुरहरूले कल मिल्छ भने पठाउनुहोला, म पक्कै पनि स्वीकार गर्नेछु र हजुरहरूलाई जोड्नेछु। यति बेला मलाई कल प्राप्त भएको छ, म हेर्ने कोसिस गर्नेछु। चेवन बस्नेत सरको मलाई कल आएको छ, उहाँलाई जोड्ने कोसिस गरिरहेकी छु। अवश्य पनि जोडिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। आजको प्रविधि पनि हामीलाई सहज बन्ने अवश्य पनि प्रविधिलाई धन्यवाद र सरलाई पनि हार्दिक धन्यवाद। कार्यक्रमको शुभारम्भमै जोडिनु भएको छ आज। सुन्दै हुनुहुन्छ हाम्रो आवाज। कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय चेवन बस्नेत सर, हजुरलाई नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। सुन्दै हुनुहुन्छ नि?
एकदम गजबले सुनिरहेको छु बुनु।
एकदम एकदम धन्यवाद
मैले नमन गरेँ, नमन गरेँ।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर एकदम आराम। अनि हजुर आराम कुशल हुनुहुन्छ?
म पनि ठिकै छु अहिलेसम्म चाहिँ गजबै।
आज के लिएर कार्यक्रममा?
होइन, यहाँ यो धेरैवटा हुनेलाई बडा गाह्रो हुँदो रहेछ रोज्न। अब यो सन्दर्भसँग मिल्दोजुल्दो हिजो असार 15 गएको यो असारे गीत गाउँ कि भन्ने पनि लागिरहेछ हाम्रो यसो पूर्वतिरको रमाइलो।
हजुर हजुर, असार चलिरहेको छ। असारे समयमा चाहिँ असारे गीतहरू घन्काउनु पर्छ। हिजो आजको समयमा यो असार लागिरहेको छ। हिजो भर्खर हामी धान दिवस अथवा 15 मनाइरहेको, त्यसैले यति बेला चाहिँ असारे गीतहरू गाउँदा पनि फरक नपर्ला, एकदम मिठो सुनिन्छ।
अँ त्यही त।
हामी सुनौ न त हजुरको आवाजमा।
हुन्छ हुन्छ भन्नु। म चेवन बस्ने ठुला गरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। हिजो मात्रै असार 15 गएको छ र हाम्रो यो चाडबाडको सुरुवातको पर्व पनि हो र यही पर्वको अवसरमा मैले एउटा झ्याउरे लयमा एउटा गीत लेखेको छु। त्यसलाई मैले वाचन गर्न यो श्रोता सबैबाट अनुमति माग्छु र म यसरी यसलाई अगाडि बढाउँछु। दही चिउरा खाने खेतामा जाने असारे 15मा, सपना हो कि विपना हो कि सम्झिन्छु निन्द्रामा। उठेर पोको बोकेर डोको लागियो मेलामा, भाग्यको मेला कर्मको खेला हातको ठेलामा, हजुर हातको ठेलामा। ठुला घरेको बेठी छ ठुलो नाचेर रमाउँदा, गीतमा लट्ठा खुसीले मख हातमा समाउँदा। जेठाले जेठी केटाले केटी हिलोले छेपेर, बेठीका बाजा हेर्ने सब राजा डिलामा बसेर, निलैलै डिलामा बसेर। चारजना बाउसे बिसोटी रोपार त्यो खले गरामा, खेताला मिल्यो खेतको हिलो बिउको जरामा। भकारी बान्छन् हिलोले हान्छन् पटुकी कसेर, फुलमाला लाउँछन् असारे गाउँछन् ढुङ्गामा बसेर, निबरीलाई ढुङ्गामा बसेर। दाँदेमा चढ्दै हिलोमा लड्दै साउनु छ गरामा, कोदाली फाली लाउनु छ आली खेतको डिलामा। जोतारो हरिस जुवा र हल्लुड गोरुले तानेको, मुखमा ल्याप्पै भिजेर छ्याप्पै पुछरले हानेको, बरीलै पुछरले हानेको। हिलोमा तान्दा फ्याउरीले हान्दा ठोकियो घुँडामा, साथीले धोखा रिसाका पोका झुन्डियो सुँडामा। घुमजोडी जान्छन् दोपरे खान्छन् भुटेर पुवाको, घुम ओडी जान्छन् दोपरे खान्छन् भुटेर पुवाको। डिलामा बसी लैबरी गाउँछन् के राम्रो सुहाएको, तिलैलै क्या राम्रो सुहाएको। झ्याउरेको लयो भो बाबा भयो पारेर दोहोरी, जुवारी खेल्दै गीतले पेल्दै उफ्रिँदै हो होरी। रमाउँदै हाँस्दै मनमुटु गाँस्दै खुसीले फुरुरु, अन्त्यमा साह्रो छुटी नै गाह्रो मन रुन्छ धुरुरु। अन्त्यमा साह्रो छुटी नै गाह्रो मन रुन्छ धुरुरु, निलैलै मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु।
एकदम
यति नै भनेर बिसाएँ। दौलिया सरलाई पनि नमस्कार गरेँ।
असारे लय साह्रै मिठो लयमा हजुर यो असारको माहौल जगाइदिनु भएको छ आदरणीय चेवन बस्नेत सर। एकदमै मिठो लयमा चाहिँ असारे झ्याउरे भाका चाहिँ गाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। र यहाँ हाम्रो पर्दामा अर्का स्रष्टा हुनुहुन्छ खुसीराम डौलिया सरको पनि उपस्थित मैले पाएकी छु, उहाँ पनि कार्यक्रममा जोडिसक्नु भएको छ। हजुरलाई पनि नमनका साथ भव्य स्वागत गर्दछु कार्यक्रममा। र चेवन बस्नेत सर सुन्दै हुनुहुन्छ, मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भएका छन् हजुरको झ्याउरे लयमा, यो असारे लयमा, र आएका प्रतिक्रियालाई आफ्नो भनाइराखेर चाहिँ बिदा भइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ भनौँ, मलाई समय दिनुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। म आज पहिलो स्रष्टा हुन पुगेँ, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पर्दामा दौलिया सर हुनुहुन्छ, उहाँलाई पनि मैले नमन गरेँ। र अब पर्दा पछाडि रहेर उहाँको म गद्य कविता होला सायद, उहाँको त्यो गद्य कविता म एकदम सुन्ने छु। म पनि गद्य कविताको पारखी नै हो, गद्य कविता म पनि धेरै लेख्छु, कहिलेकाहीँ अन्यत्र पनि हात हालिरहेको छु, मजा लाग्छ। र मेरो यो झ्याउरे लय सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण स्रष्टा मित्रहरूमा एकमुष्ट हार्दिक अभिवादन गर्दै अहिले चाहिँ म पर्दा पछाडि रहेर निहालिरहनेछु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि, जय
रात्रि, शुभ पल हजुरलाई। यति बेला चेवन बस्नेत सरले चाहिँ कार्यक्रमको शुभारम्भमा जोडिएर आफ्नो मिठो झ्याउरे लयको यो असारे गीत घन्काएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै शुभरात्रि भन्दछु यति बेला। र हाम्रो मञ्चमा हुनुहुन्छ अर्का स्रष्टा खुसीराम डौलिया सर, पनि सुन्दै हुनुहुन्छ नि?
हजुर हजुर, आराम छु, आराम छु। अघिल्लो पटक जोडिन खोद्दा खोद्दै जोडिन खोद्दा खोद्दै जोडिन सकिएन अघिल्लो, यो पटक चाहिँ दोस्रो पटक जोडिन पाएँ।
आराम हुनुहुन्छ? एकदम। अब एकैछिन एउटा गजल गाउँछु, त्यस पछाडि भने हजुरलाई समय प्रदान।
हुन्छ हुन्छ।
निर्मला शर्माज्यू पनि यहाँ कल अनुरोध आएको छ, उहाँलाई पनि मैले जोड्ने कोसिस गरेँ।
हुन्छ।
र म एउटा गजल आदरणीय रविराज खनालज्यूबाट प्राप्त भएको गजल छ, सुरु गरिहाल्छु।
सुख दुःखको चरणमा, सुख दुःखको चरणमा जीवन गुजार्नु नै छ। पर्दा विपद जीवनमा ईश्वर पुकार्नु नै छ। पर्दा विपद जीवनमा ईश्वर पुकार्नु नै छ। सन्तोष हो खुसीको, सन्तोष हो खुसीको प्रारम्भ बिन्दु भन्छन्। स्वीकार्न कर्मको फल हिम्मत पार्नु नै छ। सुख दुःखको चरणमा जीवन गुजार्नु नै छ। फोहोर छ चेहरामा, फोहोर छ चेहरामा, ऐना पुछेर हुन्न। खान खोट अन्त देख्ने बानी सुधार्नु छ। स्वीकार्न कर्मको फल हिम्मत पार्नु नै छ। हो पुण्य कर्म सेवा, हो पुण्य कर्म सेवा, पीडक बेहोर छ पाप। वैशिष्ट चेतनाको ढोका उघार्नु नै छ। खनखोट अन्त देख्ने बानी सुधार्नु नै छ। यो देह गर्छ विचरण, यो देह गर्छ विचरण, आत्मासँगै समाजले सम्बन्ध टुट्छ जुन दिन सोला मुसार्नु नै छ। वैशिष्ट चेतनाको ढोका उघार्नु नै छ। सुख दुःखको चरणमा, सुख दुःखको चरणमा जीवन गुजार्नु नै छ। पर्दा विपद जीवनमा ईश्वर पुकार्नु नै छ। पर्दा विपद जीवनमा ईश्वर पुकार्नु नै छ। सुख दुःखको चरणमा जीवन गुजार्नु नै छ। जीवन गुजार्नु नै छ।
राम्रो राम्रो।
आभार व्यक्त गर्छु रविराज खनालज्यू, हजुरको सुन्दर यो गजल गाउन पाउँदा एकदम खुसी लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र सुनेर साथ दिनुहुने सम्पूर्णलाई पनि हार्दिक आभार व्यक्त गर्छु। यति बेला कृष्ण प्रसाद पौडेल सर, सिङ्गर लक्ष्मी भाइको कल आएको छ, मैले जोड्ने कोसिस गरिरहेको छु। र यति बेला यहाँ धेरै स्रष्टाहरूको उपस्थित पनि मैले पाइरहेकी छु। निर्मला शर्माज्यू पनि जोडिन खोज्नु भएको थियो, उहाँलाई अलिकति समस्या के भयो मिलेन। डाक्टर टिका ढकालज्यू नमन हजुरलाई भनेर उपस्थित हुनुभएको छ, हजुरलाई पनि हार्दिक नमन व्यक्त गर्छु। गम्भीर दुवाडी सर हुनुहुन्छ, सिङ्गर लक्ष्मी चौलागाई भाइ हुनुहुन्छ, जानकी भण्डारीज्यू हुनुहुन्छ, त्यस्तै गरी चेवान बस्ने सर हुनुहुन्छ, सुरेश पाण्डे सर हुनुहुन्छ, अन्य धेरै स्रष्टाहरूको मैले उपस्थित पाएकी छु। सबैलाई हार्दिक नमनका साथ भव्य स्वागत गर्छु। यति बेला फेरि पनि कृष्ण प्रसाद सरलाई चाहिँ मैले जोड्न असमर्थ भएको छु, के भएर मिलेन। पुनः कल पठाउँदै गर्नुहोला। कुमार गेलालज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। अब भने हामी यहाँ उपस्थित हुनुहुने आदरणीय खुसीराम डौलिया सरलाई म समय प्रदान गर्नेछु। मल्ल लक्ष्मी श्रेष्ठज्यू हुनुहुन्छ, कमल प्रसाद बजगाईज्यू हुनुहुन्छ। हजुरहरूलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। हजुरहरूका मिठा मिठा सिर्जनाहरू म वाचन गर्ने क्रममै रहेकी छु। कल पठाएर सहयोग गर्नुहोला। र यति बेलाको समय भने आदरणीय खुसीराम डौलिया सर, अब भने हजुरको पालो आएको छ। हजुरको
नमस्कार। मलाई जोडेर कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा शारदा म्याडमलाई हार्दिक नमन टक्राउँदै आज चाहिँ म मनको धोको भन्ने शीर्षकको कविता यहाँ वाचन गर्ने अनुमति चाहन्छु। मनको धोको। जीवनका कठिन यात्रामा गोरेटाहरू पार गर्दै जाँदा कहिले उकाली त कहिले ओह्राली उक्लँदै र झर्दै गर्दा भोगाईका अधिकांश खुसीहरू, रहर, इच्छा र चाहनाहरूलाई माटोमा विलिन भएका क्षणहरू मसँग प्रशस्तै छन्। आँसु टप्काएर पैताला उठाउँदा पनि भावनाहरू जिउका त्युँ छन्। आकाशको निलो दहको पिँच चुम्न खोज्दा भावनाका आलोकहरूमा बयाली खेल्दै मन मस्तिष्कलाई सम्हालेर साहसका साथ अगाडि बढ्दै गर्दा कसैको सान्त्वना र सहानुभूति नपाएपछि बिच्किएको मनलाई सम्हाल्न म आफै तमतवार भएँ। आँट भरोसा र साहसलाई अन्त्यसाथ गर्दै, आँट भरोसा र साहसलाई आत्मसात गर्दै दुनियाँको नियतिलाई निहाल्दै गर्दा मनभित्रको तन र अजम्बरीपनलाई जडसूत्रवादी नियम सम्झी मिठ सिँढीमाथि पैताला चढाउँदै एक्लै गन्तव्यहीन पथमा हिँड्न बाध्य छु। जुन बिनाको कालरात्रिमा लौरोको सहारा लिएर छस्र्या सुस्रो आवाजलाई त्रास र डरको काँडा उमार्दै शरीरलाई गन्तव्यसम्म साथ दिन आह्वान गरेको छु। जहाँ मेरा निसासिएका आत्माहरू छन्, प्रतीक्षामा छन्, त्यहाँसम्म साथ दिन पैतालाहरूलाई अनुरोध गरेको छु, जसले चिर शान्ति र मानवताको हैसियत बनाउन सकोस्। त्यो ठाउँसम्म पुर्याउन धक मार्दै अगाडि बढेको छु। पुग्ने धोको जारी छ, थाकेको छैन, धोको जारी छ, मनको धोको जारी छ। हस्, यिनै शब्दहरू पस्के म्याडम।
धेरै धेरै धन्यवाद छ। यति बेला परदेशमा रहेर पनि यो साहित्य क्षेत्रलाई एकदमै रुचाइरहनु भएको छ, साथ दिइरहनु भएको छ। हजुरको साथ सहयोग सधैँभर यस्तै रहिरहोस्। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि यस्तै सिर्जनाहरू लिएर उपस्थित रहिदिनु होला। यति बेला त्यहाँ बिहानको समय, पक्कै पनि बिहानको समय भइरहेको छ र पनि समय दिइरहनु भएको छ। यति बेला हजुरलाई शुभ दिन भन्छु त्यहाँको बसाइमा, र आएका प्रतिनिधिहरूलाई पनि सम्बोधन गरेर छुट्टी दिनुहोला।
हस्,
हस् त,
मलाई जोडिदिनु भयो म्याडम। कविता वाचन गर्ने अवसर दिनुभएको यहाँलाई हार्दिक नमन टक्राउँदै पर्दामा देख्नुहुने म्याडमलाई र अर्को कविवरलाई पनि नमन भन्दै पर्दा पछाडिबाट सहयोग गर्ने बाचासहित बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार, शुभ दिन हजुरलाई। मैले देख्न त यहाँ कसैलाई पनि देख्न सकिरहेको छैन, हजुरहरूले पनि के कस्तो देख्नु भएको छ या छैन। यहाँ दुईजना स्रष्टा हाम्रो मञ्चमा उपस्थित हुनुहुन्छ, लक्ष्मी चौलागाई भाइ र निर्मला शर्माज्यू। यसै कार्यक्रमकी सञ्चालिका सहकर्मी मित्र पनि हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छ। मैले देख्न त सकिरहेको छैन, तैपनि उपस्थित हुनुहुन्छ। उहाँको आवाज भने पक्कै पनि सुन्नेछौँ। मिठो स्वरकी धनी हुनुहुन्छ निर्मला शर्माज्यू। देख्नु भएको छ निर्मलाजी मलाई?
मैले पनि कसैलाई देखेको छैन, आफूलाई मात्रै देखेको छु यति बेला।
त्यही छ समस्या। भाइ पनि उपस्थित हुनुहुन्छ, उहाँको पनि यस्तै समस्या रहेको होला। र यति
यता त कमरामा करेन्ट पनि गएको छ। नमन गरेँ मैले दिदीलाई। मैले त यता कसैलाई देखेको छैन, आफूलाई पनि अब यो अन्धकार भएको कारणले देखेको छैन। निर्मलाज्यूको जाओस्।
हस्, धेरै धेरै धन्यवाद। मैले हजुरलाई नै पालो दिएकी छु यति बेला, किनकि म पनि यसै कार्यक्रमको प्रस्तोता भएको कारणले हजुरलाई नै पालो दिएकी छु। हजुरको सुन्नेछौँ हामी यति बेला।
धन्यवाद छ, धन्यवाद छ हजुरलाई पनि नमन छ आदरणीय सञ्चालिकाज्यू। दुवै सञ्चालिकाज्यूसँग साक्षात्कार भएको छु आज, खुसी लाग्यो। एउटा नयाँ भर्खरै रचेको कविता छ यो। हुन त मैले हिजो सुनाउन खोजेको थिएँ यो कविता, अलिकति समय सान्दर्भिक मिल्यो कि मिलेको छैन, हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला भन्दै मैले कवितातिरै जाने आज्ञा मागे छोटो परिचयसँगै।
नमस्कार, म लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला, चौकुने गाउँपालिका, वडा नम्बर 4 बिजौरा, हाल प्रवास भारत हैदराबादबाट। कविताको शीर्षक किसानको सन्तुष्टि छ। भुजङ्गम प्रयात छन्दमा यसरी सुरु हुन्छ। गरी काम थाके भने गेह जान्छु, गरी काम थाके भने गेह जान्छु, मकैको माटो पकाएर खान्छु, उषामा बगैँचा रमाएर जान्छु, उषामा बगैँचा रमाएर जान्छु, यसै चालले यो परानी म धान्छु, हो परानी म धान्छु, किसानी छ पेसा यही मेरो काम, किसानी छ पेसा यही काम मेरो, त्यसैले चलेको छ यो नाम मेरो, फलाएर कोदो ढिँडो घाँस खान्छु, निकै स्वास्थ्य राम्रो यही हुन्छ मान्छु, हो यही हुन्छ मान्छु, सबै साथ मेरा खुसी छन् जहान, हलो जोत्छु मैले म सानो किसान, कुटो हातमा यो लिएको छु मैले, कुटो हातमा यो लिएको छु मैले, सकेको सहारा दिएको छु मैले, हो दिएको छु मैले, गरा जोत्न पाए, गरा जोत्न पाए भए भाग्यमानी, भयो आज मेरो सुखी जिन्दगानी, गरे काम माटो खाने छैन चिन्ता, यही भूमि आमा कहीँ जान्न अन्त, विदेशीहरूको हुँदै हुन्न दास, रमी बस्छु मेरो यही भूमि पास, यही देशमा यो, यही देशमा यो हजारौँ छ काम, रुवाएर मामा कतै जान्न आमा, हो कतै जान्न आमा। धन्यवाद, यति नै। कस्तो भयो? हुन त प्रवासमा छु,
एकदमै मिठो आफूले भुसङ्ग रचना प्रस्तुत गरिदिनु भयो भाइ लक्ष्मी चौलागाई भाइ, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको आवाज एकदमै मिठो, एकदमै सुन्दर स्वर छ। आगामी दिनमा पनि यस्तै मिठो स्वरका धनी हुनुहुन्छ। उपस्थित भएर चाहिँ मिठा मिठा सिर्जनाहरू लिएर उपस्थित भएर चाहिँ कार्यक्रममा उपस्थित भइदिनु होला भन्दै यति बेला आएका प्रतिक्रियालाई सम्बोधन गरेर चाहिँ पर्दा पछाडि रहेर पनि साथ सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिँदै अहिले भने बिदा गरेँ।
अवश्य, धन्यवाद छ दी। सर्वप्रथम हजुरलाई कार्यक्रममा, शालीन कार्यक्रममा जोडेर आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभयो, हजुरप्रति नतमस्तक छु। आदरणीय व्यक्तित्वहरू जो जो हुनुहुन्छ प्रतिक्रिया दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई र यहाँ उपस्थित सँगै आदरणीय निर्मला शर्माज्यू लगायत समस्त आदरणीय व्यक्तित्वहरूलाई नमन गर्दै म निपत्यमा रहेर कार्यक्रमलाई निहाल्नेछु समय अवधिभरि सम्म भन्दै छुट्टिने आज्ञा माग्दछु। जय साहित्य, शुभरात्रि।
राति शुभ भाइ। यति बेला लक्ष्मी चौलागाई भाइ मिठो सिर्जना सुनाएर बिदा भइसक्नु भएको छ। निर्मला शर्माज्यू कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो, उहाँलाई प्रविधिले त्यति साथ नदिएको जस्तो मलाई लागिरहेको छ। पटक पटक उहाँको उपस्थित रहेर पनि काटिएको छ र फेरि पनि उहाँको कल आएको थियो, मैले जोड्ने क्रममा अहिले चाहिँ असमर्थ भएको छु र जोडिन सक्नु भएको छैन। र हाम्रो मञ्चमा हुनुहुन्छ यति बेला कृष्ण प्रसाद पौडेल दाजु मात्रै हुनुहुन्छ र यहाँ उपस्थित स्रष्टाहरू चाहिँ थुप्रै भइसक्नु भएको छ। निर्बिन साहुज्यू कार्यक्रमलाई हेरेर साथ दिनुभएको छ। रवि खड्का रोदनज्यू हुनुहुन्छ। सबैजना मल्ल लक्ष्मी श्रेष्ठज्यू पञ्चाङ्ग सम्प्रेषण गर्नुभएको छ। सबैजनालाई हार्दिक स्वागत गर्दै म एउटा बसन्त विक्रम जीसीज्यू पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। सुनेर साथ दिनुहोला र यदि सिर्जना लिएर आउनुभएको छ भने कल पनि पठाउनुहोला, म जोड्नेछु। पौडेल दाजु सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु बहिनी, हार्दिक नमन।
हजुर नमस्कार छ, नमस्कार छ। म असारे एउटा असारे लयको कविता यहाँ सम्प्रेषण गर्नुभएको ए सूर्यमणि रेग्मी दाजुले रहेछ,
ए हस् हस् हस्, हुन्छ हस्।
सुनौ त। रेग्मी दाजुले सम्प्रेषण गर्नुभएको रोपाइँ हिजो र आज झ्याउरे छन्द भन्नुभएको छ। यो असारे लयमा नै छ, पक्कै पनि यसलाई गाउने कोसिस गर्नेछु। असार लाग्यो किसान दाजु, असार लाग्यो किसान दाजु, खेतका गरामा, खेतका गरामा। असार लाग्यो किसान दाजु, खेतका गरामा। बिहान उठी घरको धन्दा सकेर परमामा, सकेर परमामा। बिहान उठे घरको धन्दा सकेर परमामा। दाना र पानी काटेर घाँस बए लगाए, बाँझो त्यो खेत जोत्नु छ आजै चपरी पल्टाई, चपरी पल्टाई। बाँझो त्यो खेत जोत्नु छ आजै चपरी पल्टाई। मकैका ढोडा लहरा फर्सी बुढी छ बारीमा, बुढी छ बारीमा। मकैका ढोडा लहरा फर्सी बुढी छ बारीमा। जोतिन्न बारी लागेर लुडी हलोको फालीमा, हलोको फालीमा लागेर लुडे जोतिन्न बारी लागेर लुडी हलोको फालीमा। चिटिक्क पारी आलेर कल्ला खन्न भो हतारा, दही र चिउरा खाने हो खाजा भन्दछन् रोपाएर।
भन्दछन् रोपार, दही र चिउरा खाने हो खाजा भन्दछन् रोपार। खोज्दैछ हली हडम्लो जुवा, खोज्दैछ हली हडम्लो जुवा, सोइला जोतारा, सोइला जोतारा। खोज्दैछ हली हडम्लो जुवा, सोइला जोतारा, भाँचियो दाँदे अघिल्लो साला जरामा परेर, जरामा परेर, भाँचियो दाँदे अघिल्लो साला जरामा परेर। भुते छ फाली आरना टाढा, भुते छ फाली आरना टाढा, लगेर तिखारा, हरिस पनि कमजोर छ त्यो कुकाठ परेर, ए कुकाठ परेर, हरिस पनि कमजोर छ त्यो कुकाठ परेर। व्यवस्था राम्रो मिलाए मात्रै, व्यवस्था राम्रो मिलाए मात्रै म गोरु नार्ने छु, म गोरु नार्ने छु। व्यवस्था राम्रो मिलाए मात्रै म गोरु नार्ने छु भनेर हली लाउँछ घुर्की, नभए फर्कन्छु, नभए फर्कन्छु भनेर हली लाउँछ घुर्की, नभए फर्कन्छु। हलोको फुस्कियो अनाउ जोतौ म, हलोको फुस्कियो अनौ जोतौ म कस। यहाँ अलिकति नमिलेको जस्तो लाग्यो। हलोको फुस्कियो अनु, हलोको फुस्कियो अनौ जोतौमा कसरी, तोनाके डोरी किनेर ल्याऊ जसरी तसरी, ए जसरी तसरी, तोनाके डोरी किनेर ल्याऊ जसरी तसरी। बाउसे खोजा रोपार खोजा, ए बाउसे खोजा रोपार खोजा, असाध्यै हतारो, असाध्यै हतारो। बाउसे खोजा रोपार खोजा, असाध्यै हतारो, गर्नै छ बाँकी गोठाको धन्दा, फाल्नै छ भकारो, ए फाल्नै छ भकारो, गर्नै छ बाँकी गोठाको धन्दा, फाल्नै छ भकारो। काम यो गर्ने भएन कोही, एक्लै छु घरमा, घरकी बुढी बिमार परी सुतेकी खाटमा, ए सुतेकी खाटमा, घरकी बुढी बिमार परी सुतेकी खाटमा। गुनासो गर्छन् किसान दाजु, गुनासो गर्छन् किसान दाजु, छोरा छन् बाहिर, गर्नु छ धेरै समय छैन हतारै हतार, ए हतारै हतार, गर्नु छ धेरै समय छैन हतारै हतार।
भाँचेका मकै थुप्रो छ यसै, भाँचेका मकै थुप्रो छ यसै, कुहिन थालेमा भुल्याई मकै भुत्ल्याई मकै छुट्याई घाम लागेको बेलामा, हे लागेको बेलामा भुत्ल्याई मकै छुट्याई घाम लागेको बेलामा। हिजोको जस्तो दुःख छ कहाँ, हिजोको जस्तो दुःख छ कहाँ, सुविधा सम्पन्न, सुविधा सम्पन्न। हिजोको जस्तो दुःख छ कहाँ, सुविधा सम्पन्न। साधना आए प्रविधि नयाँ मख छन् किसान, हे मख छन् किसान। साधना आए प्रविधि नयाँ मख छन् किसान। कलाले गर्छ खन्जो त, कलाले गर्छ खन्जो त यहाँ कलाले रोपाई, गमलामा नै रोपाई गर्छन् नौमती बजाई, ए नौमती बजाई, गमलामा नै रोपाई गर्छन् नौमती बजाई। खै गोरु आज हराए हली, खै गोरु आज हराए हली, बाउसे विदेशी, बाउसे विदेशी। खै गोरु आज हराए हली, बाउसे विदेशी। असारे गीत गुन्जिन्थ्यो अनि हाल्दथे सुसेली, ए हाल्दथे सुसेली। असारे गीत गुन्जन्थ्यो अनि हाल्दथे सुसेली। असार 15 दही र चिउरा साउनमा खाने खिर, साउनमा खाने खिर। संस्कार हाम्रो संस्कृति प्यारो नासियो लाग्छ पिर, नासियो लाग्छ पिर। असारे 15 दही र चिउरा साउनमा खाने खिर, साउनमा खाने खिर। असार 15 दही र चिउरा साउनमा खाने खिर। संस्कार हाम्रो संस्कृति प्यारो नासियो लाग्छ पिर, ए नासियो लाग्छ पिर। संस्कार हाम्रो संस्कृत प्यारो नासियो लाग्छ पिर। ए संस्कार हाम्रो संस्कृति प्यारो नासियो लाग्छ पिर। यो असारे लयको एकदमै मिठो झ्याउरे छन्द थियो। सूर्यमणि रेग्मी दाजुले अन्तिममा चाहिँ लेख्नुभएको थियो नि यो असारे, यो सरी नासियो लाग्छ पिर, परम्परा हाम्रो संस्कृति सबै नासियो, नयाँ नयाँ चाहिँ प्रविधिहरू आए, सबै रोपारे बाउसे हली जति पनि युवा केटाहरू पहिलाको जमानामा जस्तो अहिले सबै विदेशमा जानुभयो, अहिले पहिला जस्तो छैन केही पनि भन्ने अलिकति भाव राखेर सिर्जना गर्नुभएको असाध्यै मिठो थियो कविता, झ्याउरे छन्दमा थियो। मैले यसलाई अलिकति कोसिस गरेँ के कस्तो रह्यो यो हजुरले नै प्रतिक्रिया दिनुहुनेछ। सूर्यमणि रेग्मी दाजु हजुरलाई धेरै धेरै धन्यवाद छ। र यति बेला यहाँ कृष्ण प्रसाद दाजु त छुटेर पनि फेरि मैले जोड्न त जोडेँ, यहाँ उपस्थित हुनुभएको छ। प्रविधिले साथ दिनु, अघि त छुट्नु भएको थियो,
हजुर बहिनी हजुर, बिचमा छुट्न पुगेँ, फेरि जोडिएको छु। मेरो आवाज सुन्नु भएको छ?
एकदम ठिक छ। सूर्यमणि रेग्मी दाजुले प्रतिक्रिया दिनुभएको छ, हार्दिक आभार बहिनी, सुन्दर लयमा वाचन गरिदिनु भयो भन्नुभएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु। कमल बगालेज्यूले पनि मिठो प्रतिक्रिया दिनुभएको छ।
त्यसै गरी सुरेश पाण्डे सरले पनि मिठो प्रतिक्रिया दिनुभएको छ। सबैलाई म हार्दिक आभार व्यक्त गर्छु, सम्पूर्णलाई धन्यवाद भन्दछु। र यति बेलाको समय पनि म हजुरलाई समय प्रदान गर्नेछु। कृष्ण प्रसाद पौडेल दाजु, कृपया आफ्नो रचना अगाडि बढाइदिनु होला।
हस्, धन्यवाद शारदा बहिनी। यो प्रविधिले खटपट गरिरहेको अवस्था थियो, फेरि सङ्घर्षका बावजुद मलाई जोडिदिनु भयो। अब म आजको बसाइमा अपार जित मिल्नुमा यथेष्ट हुन्छ जाँगर भन्ने शीर्षकको कविता वाचन गर्दैछु। मेरो यो कविता पञ्चचामर छन्दमा छ। कविता यसरी सुरु हुन्छ। करोड लाख पिण्ड छन् त्यहाँ विशाल व्योममा, करोड लाख पिण्ड छन् त्यहाँ विशाल व्योममा, लिएर ज्योति सूर्यको प्रकाश छर्छ चन्द्रमा। सयौं नदी र पोखरी मिलेर बन्छ सागर, अपार जित मिल्नुमा यथेष्ट हुन्छ जाँगर। उडेर झट्ट बाष्पले म बन्छु भन्छ बादल, विशिष्ट सोच तर्कले म भिड्छु भन्छ अक्कल। घसेर ओठ दाँतमा सुहाउँदैन गाजल, र ढङ्ग शून्य व्यक्तिले बजाउँदैन मादल। हिरा छ पूर्ण चम्किने प्रकाश दिन्छ रातमा, खुलेर हाँस्न सक्छ है हिमालले प्रभातमा। विवेकहीन पुत्रले खुसी दिँदैन ओठमा, दुसाध भ्रष्ट व्यक्तिले कुदृष्टि छर्छ देशमा। अनेक वाद चाल छन्, विशेष खेल झेल छन्, विभिन्न मान सानमा बसेर लुट्न पोख्त छन्। दरिद्र जीर्ण व्यक्तिका पुकार सुन्न सक्छको, दशा भाव रोगको र दूर गर्न सक्छको, दशा भाव रोगको र दूर गर्न सक्छको। असभ्य मूर्खले यहाँ विकार बीज रोप्दछ, कुकर्मको प्रहारले धरा दरार पार्दछ। निमेषको चट्याङले विभ्रान्त रूप ल्याउँछ, घमण्ड क्षुद्र कर्मले प्रसिद्धि नाश गर्दछ। हुरी बतास स्याठले बिगार गर्छ सर्वको, हुरी बतास स्याठले बिगार गर्छ सर्वको, विचारहीन व्यक्तिले सखाप पार्छ मर्मको। सभा र भेटका कुरा गरेर मक्ख पार्दछ, कराल काल भाटले समस्त शर्त तोड्दछ। घमण्ड क्षुद्र कर्मले प्रसिद्धि नाश गर्दछ, कराल काल भाटले समस्त शर्त तोड्दछ, समस्त शर्त तोड्दछ। हस्, धन्यवाद बहिनी। अलि रुगा लागिरहेको अवस्था छ, घाँटी अठ्याइरहेको हुनाले स्वर अलि खुल्न सकेन कि भन्ने लागिरहेको छ। धन्यवाद।
सर्वप्रथम त स्वास्थ्यको ख्याल राख्नुहोला।
हजुरलाई स्वास्थ्य लाभको कामना गर्दछु। सर्वप्रथम आफ्नो स्वास्थ्यभन्दा ठुलो कुराहरू केही छैन। कार्यक्रममा माया गरिदिनुहुन्छ। आगामी दिनमा पनि हामी यसरी सुन्न सक्छौँ। यदि स्वास्थ्य ठिक भएसम्म आज नसुनेर केही बिग्रँदैन, बरु बाँकी अर्को हप्ता पनि हामी उपस्थित हुन्छौँ अथवा अन्य स्रष्टाहरूको साथमा हामी सदा पनि उपस्थित हुन्छौँ। त्यसैले स्वास्थ्यलाई पहिला ख्याल राखिदिनु होला भन्दछु र हजुरले आज श्रवण गराउनु भयो त्यो लयमा
हस्, यो अवसर प्रदान गरिदिनु भयो शारदा बहिनीले, धेरै धेरै धन्यवाद, हार्दिक आभार, नमन पनि अर्पण गर्दछु।
राम्रै थियो। हजुरलाई
मेरो आवाजलाई जसले हेरेर सुनेर मनन गरिदिनु भएको छ सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै अहिलेलाई बिदा हुने अनुमति माग्दछु। जय देश, जय साहित्य, शुभरात्रि। हस्।
हाम्रो मञ्चमा यति बेला मलाई लाग्छ मैले जोडेकी छु आदरणीय बालकृष्ण खनाल सरलाई मैले उपस्थित गराएकी छु जस्तो लागेको छ। देख्न त कतै पाउनु छैन। अनि हाम्रो आवाज सुन्दै हुनुहुन्छ, हामीलाई देख्नु भएको छ सर?
मैले देखेको छैन, तर आवाज चाहिँ प्रष्ट सुनिएको छ। जोडिदिनु भयो, आभार व्यक्त गरेँ।
हजुर हजुर, धन्यवाद सर।
ल, मैले एउटा गजल लिएर आएको छु, त्यो गजल गुनगुनाउने कोसिस गर्दैछु।
हजुर सुनौ।
जोडिदिनु भयो शारदा बहिनी, आभारी छु। र पर्दा पछाडिबाट सुनिदिनु हुने सम्पूर्णप्रति नमन गर्दै म मेरा गजलका शेरहरू यसरी उठान गर्छु। तिमीलाई देख्ने बित्तिकै सहरमा, तिमीलाई देख्ने, तिमीलाई देख्ने बित्तिकै सहरमा, तिमीलाई देख्ने बित्तिकै सहरमा सजाएर राखे, सजाएर राखे यी मेरा नजरमा, तिमीलाई देख्ने बित्तिकै सहरमा। चल्यो बासना के फुलेको छ फुल, चल्यो बासना के फुलेको छ फुल, बिना कस्तुरीको घसे झैँ अधरमा, बिना कस्तुरीको घसे झैँ अधरमा, सजाएर राखे म मेरा नजरमा, सजाएर राखे म मेरा नजरमा। झरे फुल झुम्री चमेली र चम्पा, झरे फुल झुम्री चमेली र चम्पा, हिरा हुन्छ खोजे पछि यो पत्थरमा, हिरा हुन्छ खोजे पछि यो पत्थरमा, बिना कस्तुरीको, बिना कस्तुरीको घसे झैँ अधरमा। छप्यासी बनेको नदीभित्र माछा, छप्यासी बनेको नदीभित्र माछा, छप्यासी बनेको नदीभित्र माछा, गरी आस हेर्दै सुकेको बगरमा, गरी आस हेर्दै सुकेको बगरमा, हिरा हुन्छ खोजे पछि यो पत्थरमा, हिरा हुन्छ खोजे पछि यो पत्थरमा। हिँडेको थिएँ खोज न टाढा कसैको, हिँडेको थिएँ खोज न टाढा कसैको, हिँडेको थिएँ खोज न टाढा कसैको, मिले मित्र साह्रै असल यो सहरमा, मिले मित्र साह्रै असल यो सहरमा, गरियास हेर्दै सुकेको बगरमा, गरियास हेर्दै सुकेको बगरमा। अति दुःख पाए तिमीलाई खोज्दा, अति दुःख पाए तिमीलाई खोज्दा, भयो भेट आखिर, भयो भेट आखिर पुरानै समरमा, भयो भेट आखिर पुरानै समरमा। मिले मित्र साह्रै, मिले मित्र साह्रै असल यो सफरमा, म मात्रै सबैको खबरमा डुलेछु, म मात्रै सबैको खबरमा डुलेछु, हिँडेनौ कसैले त मेरो खबरमा, हिँडेनौ कसैले त मेरो खबरमा, भयो भेट आखिर पुरानै समरमा, भयो भेट आखिर पुरानै समरमा। कसैले मलाई हरायो नभन्नु, कसैले मलाई हरायो नभन्नु, भुलेको छु मिठा, भुलेको छु मिठा गजलका बहरमा, भुलेको छु मिठा गजलका बहरमा, भुलेको छु मिठा गजलको बहरमा, भयो भेट आखिर पुरानै समरमा। तिमीलाई देख्ने बितिक्कै सहरमा, तिमीलाई देख्ने बितिक्कै सहरमा, सजाएर राखे, सजाएर राखे यी मेरा नजरमा, यी मेरा नजरमा। धन्यवाद।